पक्राउ गरेर छानबिन गरौँ सम्माननीय सभामुख महोदयज्यू। यो हिसाबले अगाडि बढ। पहिला पहिला एउटा चलन थियो, अहिले पनि छ, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको। यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ यो देशमा। अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले एउटा मन्त्री, बहालवाला मन्त्रीहरू यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। यो सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने, यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
मान्य सदस्य, म समय दिन्छु अनि यहाँहरू बोल्नुहोला।
आज
यहाँ बोल्नुहोस् मान्य सदस्य।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनेज बुकमा नाम लेखाउनुहोस्। अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मच्चाइयो मच्चाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ सम्माननीय सभामुख महोदयज्यू।
मान्य सदस्य, आसन ग्रहण गर्नु।
यो हिसाबले अगाडि बढ।
देशको मेरुदण्ड तिनवटा हो, कृषि, पर्यटन र ऊर्जा। तिनटै क्षेत्रलाई थालिन्छ। सरकारको कुनै प्रायोरिटी छैन कि यो तिनटै क्षेत्रलाई कसरी सुदृढ गर्ने। मैले कृषिबाट नै सुरु गर्छु। किसानले खेती गर्न खोज्छ, सरकारले मल दिँदैन, बिउ दिँदैन। किसानले सिँचाइको सुविधा खोज्छ, सरकार भन्छ हामी सिँचाइ दिँदैन, सिँचाइ बनाउँदैन, हामी बिल्डिङ बनाउँछौँ। किनकि हामी सभा हल बनाउँछौँ, सभा हल देखेर जनताले त्यही हेरेर बस्छ, त्यहीबाट खाऊ। देशमा 1 खर्बभन्दा बढीको सभा हल बनाएको छ। संयोगले अहिलेको देशको प्रधानमन्त्री र अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ। म सभामुखजी मार्फत सोध्न चाहन्छु, त्यो सभा हल बनाएर के फाइदा? अहिले भर्खर प्रचार आइरहेछ फेसबुकमा कि यहाँ भ्रिकुटी मण्डपमा पनि फेरि ठुलो मल्टी फङ्सनल सभा हल बन्ने, कति अरबको त्यसको प्रचार आइरहेछ। के यो देशको जनताको लागि त्यही उपलब्धि हो कि हामी त्यही भनौँ नेपालको किसानलाई कि मल चाहिने हो भने जाऊ गोदावरीको अडिटोरियममा, गोदावरीको सभा हलमा, मल चाहियो भने के मन्त्री क्वार्टर जाउँ? किनकि सरकार खालि बिल्डिङ बनाउनुमा व्यस्त छ। अहिले 10 अरबको भन्दा बढीको संसद भवन बनिरहेछ, 7-8 अरबभन्दा बढीको सर्वोच्च अदालत बनिरहेछ, 4-5 अरबको गृह मन्त्रालय बनिरहेछ सिंहदरबारमा। मैले एउटा बुझ्दैन नि कि यो कस्तो अर्थशास्त्र हो कि खालि बिल्डिङ बनाउन, किनकि 4-5 जना बिल्डरहरू माफिया छन्, त्यो सरकारलाई घेरेर राखेको छ। त्यो बिल्डिङ बनाउन मात्रै त्यो प्रोत्साहित गर्छ, कहिले पनि कृषिको मलको लागि प्रोत्साहित गर्दैन, उखु किसानको अनुदानको लागि प्रोत्साहित गर्दैन, सिँचाइको व्यवस्थाको गर्ने पर्दैन। संयोगले अर्थमन्त्रीजीकै निर्वाचन क्षेत्र बाटो पुग्छ, नारायणगढ बुटवल सडक 6 वर्ष भइसकेको छ। उहाँ चाइनिज ठेकदारलाई पनि भन्न सक्नुहुन्छ यो बारम्बार म्याद किन थप भइरहेछ? 3 वर्षको ठेक्का 6 वर्ष भइसक्यो, अहिले पनि अर्को 6 वर्षमा बन्छ मलाई लाग्दैन। जुन प्रगति छ अर्को 6 वर्षमा बन्दैन। जहाँ सडक जति म सरकारलाई आग्रह गर्न चाहन्छु कि जति राष्ट्रिय महत्त्वका योजनाहरू छन् त्यसको श्वेतपत्र जारी होस् कि कति प्रगति छन्। राष्ट्रिय महत्त्वको ऊर्जा भन्ने, महत्त्वको आयोजनाहरू भन्ने, तर त्यसलाई कहिले प्रायोरिटी नदिने, चाहे हुलाकी राजमार्ग होस्, हुलाकी राजमार्ग पद्म शमशेरको पालादेखि अहिले अमरेश सिंह सांसद हुँदासम्म बनेको छैन, हाम्रो अर्को पुस्ता हुँदासम्म बन्दैन। बन्यो भने रोड बन्यो भने पुल बन्दैन, चाहे कमलाको पुल होस्, चाहे बागमतीको पुल होस्, चाहे गण्डकको पुल होस्।
त्यसकारण मैले यो आग्रह गर्न चाहन्छु कि हामी ऊर्जामा पनि लगानी गर्न चाहँदैन। मैले सोध्न चाहन्छु, नेपाली जनतासँग 5 रुपियाँ पर लिटर त्यो बुढी गण्डकी योजना बनाउनलाई लिइसकेका छ, 1 खरबभन्दा बढी पैसा उठिसकेका छ, तर त्यता बनाउने ध्यान जाँदैन। कि नेपाल सरकारले एउटा योजना पनि बनाउन सक्दैन? यदि एउटा योजना पनि ऊर्जाको बनाउन सक्दैन त के को लागि सरकार? खालि गाडी चढ्नको लागि, मन्त्री क्वार्टरमा बस्नलाई, केही थान भ्रष्टाचार गर्नको लागि मात्रै हो। त्यस कारणले देशको प्रगतिको बाधक सरकारले जुन जुन आयोजनालाई अवरुद्ध पार्नुभएको छ, केही ठेकदार माफियाको मिलोमतोमा म्याद थपेर नै काम भइराखेको हुन्छ र बिल्डिङ बनाउने, सभा हल बनाउने काम बन्द होस्, भ्यू टावर बनाउने काम बन्द होस्, कृषिमा, पर्यटनमा, ऊर्जामा लगानी होस्। धन्यवाद।
मान्य
पहिला पहिला एउटा चलन थियो, अहिले पनि छ, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको। यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ यो देशमा। अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेस बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस् अब तपाईँहरूको अहिलेको सरकारले। एउटा मन्त्री, बहालवाला मन्त्रीहरू यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। यो सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने, यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
मान्य सदस्य, म समय दिन्छु अनि यहाँहरू बोल्नुहोला।
आज
यहाँ बोल्नुहोस् मान्य सदस्य।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनेस बुकमा नाम लेखाउनुहोस्, अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मच्चाइयो मच्चाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस् अब तपाईँहरूको अहिलेको सरकारले।
मान्य सदस्य,
एउटा मन्त्री, बहालवाला मन्त्रीहरू यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। यो सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने, यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
मान्य सदस्य, म समय दिन्छु अनि यहाँहरू बोल्नुहोला।
आज
यहाँ बोल्नुहोस् मान्य सदस्य।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनेस बुकमा नाम लेखाउनुहोस्, अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मच्चाइयो मच्चाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने।
मान्य सदस्य।